सनै के बजाउँछस् भनेर पनि भने मलाई कतिले।
दमाइको सनै के बजाउँछ? हजुर,
मेरो फुटाएर पनि फाल्दै बाँसुरी, फुटाएर फाल्दै पनि बाँसुरी, त्यही पनि मैले आफ्नो कलालाई छोडिनँ।
फुटाएर फाल्दै बाँसुरी। हजुर, दर्शकवृन्द नमस्कार, पूर्वेली संसार युट्युब च्यानलमा यहाँलाई फेरि स्वागत गर्दछु। आज हामी सङ्गीतको भिडियो तपाईँको बिचमा, तपाईँको अगाडि हाल्न लागिरहेका छौँ। विशेष गरी आज हामीसँग अत्यन्तै अद्भुत, अत्यन्तै उत्कृष्ट क्षमता भएको बाँसुरी वादक हुनुहुन्छ, बाँसुरी बजाउन अत्यन्तै सक्षम व्यक्ति हुनुहुन्छ टङ्क बहादुर विश्वकर्मज्यू। मोरङ जिल्लाको उर्लाबारी नगरपालिकाको राई गाउँमा बस्नुहुन्छ उहाँ। उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो बाँसुरी बजाउन कुन उमेरदेखि सुरु गर्नुभयो?
मैले 12 वर्षको उमेरदेखि।
12 वर्षदेखि।
हजुर।
कतिवटा बाँसुरी बोकेर हिँड्नु भएको छ अहिले?
मैले अहिले 11वटा बाँसुरी बोकेर
एकचोटि देखाइदिनुहोस् न भिडियोमा तपाईँको बाँसुरीहरू।
हुन्छ।
यो बाँसुरी तपाईँ जहाँ पनि लिएर जानुहुन्छ?
म साथै लिएर जान्छु यो बाँसुरी।
साथै लिएर जानुहुन्छ। भनेपछि तपाईँ बाँसुरी बिना त्यति यात्रा गर्नुहुन्न?
असम्भव छ।
असम्भव छ।
हजुर।
ए, खुसी लागेको छ तपाईँले अत्यन्तै मिठो एउटा मिठो धुन बजाइदिनुहोस् न त, कुन चाहिँ बजाउनु मन लाग्छ तपाईँलाई?
हुन्छ हुन्छ, पुरानो गीत एउटा।
थोरै बजाइदिनुहोस् न। हस्, धन्यवाद हजुरलाई। यो कुन गीत हो?
धन्यवाद। नउठी हुँदैन नेपालका आमा र दिदी बहिनी।
ए, हजुरलाई सानोमा बाँसुरी बजाउँदाखेरि त्यस्ता अवरोधहरू मान्छेले के त्यस्तो नराम्रो केही भनेनन् सुरुमा?
हजुर। होइन,
परिवारले ए के बजाउँछस् यस्तो भनेर कसै समाजले कसैले
मलाई त समाजले गाउँले यो दमाइको सनै के बजाउँछस् भनेर पनि भने मलाई कतिले।
दमाइको सनै के बजाउँछ? हजुर,
मेरो फुटाएर पनि फाल्दै बाँसुरी, फुटाएर फाल्दै पनि बाँसुरी, त्यही पनि मैले आफ्नो कलालाई छोडिनँ।
फुटाएर फाल्दै बाँसुरी। हजुर,
एउटा फुटे अर्को बनाएँ, बनाउँदै बजाएँ।
हजुर। हाल तपाईँ के गर्नुहुन्छ?
हाल म घरमै बस्ने, अब विदेशी हो, विदेश आउने जाने।
विदेश आउने जाने गर्नुहुन्छ?
हजुर
ए, विदेशमा पनि लिएर जानुभएको थियो?
हजुर, लिएरै गएको थिएँ मैले। 4वटा बाँसुरी लिएर गएको थिएँ। पछाडि 8वटा बाँसुरी मैले विदेशै मगाएको थिएँ, दाइले लिएर आउनुभएको थियो,
ए, अनि विदेशमा पनि बजाउनुहुन्थ्यो?
बजाएको थिएँ।
त्यस्तो अप्ठ्यारो पर्दैन थियो तपाईँलाई कम्पनीमा?
परेन मलाई, परेन, पर्दैन थियो।
ए, अनि भनिदिनुहोस् तपाईँलाई कतिको अफरहरू आउँछ? यति मिठो बजाउनुहुन्छ, कतिको अफर आउँछ बाँसुरी बजाउनको लागि नेपालमा आउँदा या विदेशमा आउँदा जहाँ भए पनि?
होइन, मलाई आउने हो। अब यो गीत बजाइदिए, त्यो गीत बजाइदिए भनेर भन्ने हो र म बजाइदिन्थेँ। साथीहरूले साह्रै खुसी रमाइलो मान्थे। यो गीत बजाइदिनुहोस् तपाईँले, एकछिन त बसेर बजाइदिनु न भनेर भन्नुहुन्थ्यो। म बाटोमा हिँड्दासम्म
स्टेज पर्फर्मेन्स कति गर्नुहुन्छ?
मैले गरेको छु, 4-5वटा गरेको छु।
4-5वटा गर्नुहुन्छ।
स्कुलमा, नाटकमा, तपाईँको मेलामा,
हजुर हजुर। पुरानो उद्री पनि गर्नुहुन्छ?
पुराणमा पनि गरेको।
किनभने तपाईँ धार्मिक व्यक्ति जस्तो देखिनुहुन्छ, टिका लाउनु भएको छ, अनि यो तपाईँको ब्यागहरू हेर्दा पनि धार्मिक व्यक्ति जस्तो देखिनुहुन्छ।
हजुर हजुर, म त हिन्दू हो।
कुन धर्म मान्नुहुन्छ? हिन्दू धर्म मान्नुहुन्छ।
हजुर, बजाएको छु मैले, 3चोटि बजाएको छु।
पुरानो बजाउनु भएको छ? कतिचोटि बजाउनु भएको छ? 3चोटि बजाउनु भएको छ।
हजुर, 3 ठाउँ।
मान्छेले के भन्छ तपाईँले बजाउँदाखेरि?
मैले बजाउँदाखेरि कृष्ण आउनुभएछ भनेर भन्छ।
कृष्ण आउनुभएछ भन्छन् है।
हजुर
ओहो, तपाईँ अहिलेको युगको कृष्ण हुनुहुन्छ त्यसो भए।
हजुर हजुर, दुःख त दिएका छन्, दिन्छ।
गोपिनीहरूले दुःख दिँदैनन्? गोपिनीहरूले दुःख दिन्छन्?
हजुर,
श्रीमती छन् कि छैन घरमा?
घरमा हुनुहुन्छ श्रीमती।
श्रीमतीले यो नबजाउनु, अरू केटीहरूले तपाईँलाई ताक्दो रहेछ भनेर भन्दैनन्?
होइन, त्यसो त भनेको छैन अहिलेसम्म, त्यसो त भनेको छैन।
खुसी लाग्यो तपाईँसँग कुराकानी भयो। अनि तपाईँको सबैभन्दा खुसीको क्षण यो बाँसुरीको सन्दर्भमा बताइदिनुहोस् न।
हजुर, मेरो सबैभन्दा खुसीको क्षण चाहिँ जति बेला म बजाउँछु बाँसुरी, बाँसुरी बजाइसकेपछि मेरो प्रशंसा गर्नेहरू धेरै हुन्छन्। तपाईँको नाम त टङ्क होइन, अब कृष्ण राख्नुपर्छ भनेर बोलाउँछन्।
कुनै यस्तो छेडछ कार्यक्रममा अथवा कुनै ठाउँमा बजाउँदाखेरि मान्छेले वा वा भन्दाखेरि कहिले चाहिँ वास्तवमै खुसी हुनुभएको थियो बाँसुरी बजाउने सन्दर्भमा?
त्यसरी। हजुर, मैले त्यही सुन्दरी चोकमा मेलामा बजाउँदाखेरि, जब मैले बजाउँदाखेरि एउटा गीत बजाइसकेपछि तपाईँले अरू पनि बजाइदिनुपर्छ।
हजुर।
मलाई डर त धेरै थियो, तर पनि अब डर बावजुद पनि मलाई चाहिँ तपाईँ यति राम्रो बजाउनु हुँदो रहेछ, यति राम्रो बजाउनुहुन्छ, किन डराउनुहुन्छ, खुलेर आउनुहोस् भनेर भन्यो भने म धेरै खुसी भएको थिएँ। त्यहाँबाट चाहिँ म प्रभावित भएँ।
तपाईँ जस्तोसुकै गीत पनि नेपाली गीतहरूमा बजाउन सक्नुहुन्छ।
बजाउँछु।
एकचोटि मैले भने गीत बजाउनुहोस् ल, रेशम फिरिरी।
हजुर
हवस्, धन्यवाद हजुरलाई। अब अरू कुनै गीत म तपाईँलाई अर्को गीत भन्छु, अर्को तपाईँको चोइस बजाउनुहोस्, कुन अत्यन्तै तपाईँलाई राम्रो लाग्छ, चुड्के टाइपको कुन चाहिँ कुनै त्यस्तो छ?
हजुर, मेरो हजुर छ।
ल हवस्, तपाईँलाई मनपर्ने अझै एउटा बनाइदिनुहोस्, साह्रै मिठो लाग्छ, सुनौ सुनौ लाग्छ मलाई त।
बाटो हेरे हुन्छ आमा।
बाटो हेऱ्यो हुन्छ आमा। हवस्, धन्यवाद छ। हजुरले कोबाट प्रेरणा हुनुभयो यसले बाँसुरी बजाउनलाई, कसरी प्रेरित हुनुभयो?
म बाँसुरी बजाउन प्रेरणा हसङ्गमा एकजना दाइ हुनुहुन्थ्यो, सागर सुब्बा भन्ने।
नाम चाहिँ सागर सुब्बा।
उहाँले बाँसुरी बजाउनुहुन्थ्यो, बोक्रा खोलामा आएर बजाउनुहुन्थ्यो र बिहेमा बसेर बजाउनुहुन्थ्यो, दिउँसै रेडियो बौला भन्ने गरी बजाउनुहुन्थ्यो।
हजुर हजुर।
अनि मलाई पनि उहाँ जस्तै बजाउने मेरो ठुलो सोख थियो र मैले उहाँसँग गएर बजाएँ पनि, भाइ यति राम्रो बजाउनुहुन्छ, लु हामी सँगै बसेर बजाउँ भन्नुहुन्थ्यो कि।
हजुर हजुर।
त्यहाँबाट चाहिँ म प्रेरित भएको, दिउँसै रेडियो बौला भन्ने गरी बजाउनुहुन्थ्यो।
ए, त्यहाँबाट प्रेरित हुनुभयो।
हजुर, उहाँले भन्नुहुन्थ्यो म चलचित्र फिल्मका उम्रेदेखि खुम्रेसम्मको बजाइदिन्छु भन्नुहुन्थ्यो र लोकगीत पनि।
ए हजुर हजुर।
हजुर, अनि त्यो भएर मैले पनि उहाँसँग सिकेँ।
ए, तपाईँले भाउजूलाई बाँसुरी बजाएरै फकाउनु भएको हो कि होइन?
उहाँ होइन होइन।
ए, धन्यवाद छ तपाईँलाई, धेरै धन्यवाद छ। अन्तिममा एउटा लोक दोहोरी बजाइदिनुहोस् ल, अन्तिममा एउटा लोक दोहोरी बजाइदिनुहोस् अनि हामी तपाईँलाई बिदा दिनेछौँ।
हुन्छ,
हवस् दाजु, यहाँलाई धेरै धेरै धन्यवाद छ, मलाई तपाईँले समय दिनुभएको छ। म कामना गर्छु तपाईँ विदेश जानुहोस् र विदेशमा भएका नेपाली दाजुभाइलाई पनि यसरी नै बाँसुरी बजाएर अत्यन्तै खुसी तुल्याउनु होला।
धन्यवाद।
जसरी तपाईँ बाँसुरी बजाउँदा आनन्दित फिल महसुस गर्नुहुन्छ, त्यसै प्रकारले दुःख गरिरहेका, कतारमा दुःख गरिरहेका, विदेशमा रहने आफ्ना नेपाली मित्रहरूलाई पनि खुसी पार्नुहोस् भन्ने शुभकामना दिँदै तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। हवस् त दर्शकवृन्द नमस्कार। सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।